आज फेरि पनि हजुरहरूलाई जैतुन मण्डली सेवकाईमा स्वागत गर्न चाहन्छु।
सर्वप्रथम परमेश्वर बुवालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि साथै यस वचन हेर्नुहुने सम्पूर्ण परमेश्वरका छोराछोरीमा प्रत्येकलाई स्वागत गर्न चाहन्छु। अनि आज फेरि पनि यसरी तपाईहरूको बिचमा उहाँको वचन बोल्न यो समय अनि यो अवसर दिनुहुने मेरो विशेष परमेश्वर बुवालाई धन्यवाद दिन चाहन्छु। अनि आजको वचनको शीर्षक रहेको छ कि परमेश्वर सँगसँगै हिँड्नु र पूर्ण रूपले उहाँलाई पछ्याउनु। प्रिय, तपाईँ र मैले परमेश्वरको इच्छा चाहिँ उहाँ सँगसँगै हिँड्नु हो। अनि उहाँ सँगसँगै हिँड्नु मात्र होइन, पूर्ण रूपले चाहिँ उहाँलाई पछ्याउनु पनि। तपाईँ र मैले परमेश्वरलाई उहाँ सँगसँगै हिँड्ने मात्र होइन, तर पूर्ण रूपले उहाँलाई पछ्याउँदछौँ, तब मात्र चाहिँ उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई आशिष दिन्छु भने, त्यो आशिष चाहिँ तपाईँ र मैले प्राप्त गर्न थाल्दछौँ। मलाई परमेश्वरले इस्राएलीहरूको जीवनलाई देख्न दिनुभयो। इस्राएलीहरू चाहिँ जब परमेश्वरले मोशाद्वारा चाहिँ हामी देख्दछौँ कि मिश्र देशबाट जब उहाँले उद्धार गर्नुभयो, छुटकारा दिनुभयो, अनि त्यो समयमा मरुभूमिको यात्रामा चाहिँ स्वयं परमेश्वरले नै इस्राएलीहरूलाई के गर्दै हुनुहुन्थ्यो, डोराउँदै हुनुहुन्थ्यो। अनि स्वयं नै परमेश्वर सँगसँगै चाहिँ उनीहरू इस्राएलीहरू चाहिँ हिँडिरहेका थिए। अनि तर परमेश्वर सँगसँगै हिँड्दा हिँड्दै पनि तर उनीहरूको जीवनमा चाहिँ एउटा परिवर्तनका कुराहरू हामी देख्न पाउँदैनौँ। जब परमेश्वरको आश्चर्य कामलाई उनीहरूले देख्दथे, जस्तो है उहाँले मिश्र देशबाट ल्याउँदाखेरि हामी देख्दछौँ कि लाल समुद्रको नजिक आउँदाखेरि जब चाहिँ कतै पनि जाने होइन एउटा बाटो थिएन, अनि मिश्री सेनाहरूले चाहिँ पछाडिबाट चाहिँ होइन खेद्दै आइरहेको क्रममा अनि उनीहरूलाई नष्ट, इस्राएलीहरूलाई नष्ट गर्ने भनेर, तब त्यो समयमा चाहिँ जब परमेश्वरले मोशाद्वारा चाहिँ लाल समुद्रलाई दुई भाग पार्नुभयो, अनि त्यो समयमा जब दुई भाग पार्दाखेरि चाहिँ इस्राएलीहरूले चाहिँ त्यो परमेश्वरको आश्चर्य कामलाई देखेर, त्यो अद्भुतको चमत्कारलाई देखेर के गरेको छन्, परमेश्वरको प्रशंसा गरेको हामी कुरालाई पाउँदछौँ। हामी देख्दछौँ कि जब परमेश्वरले त्यो समुद्रलाई दुई भाग पार्नुभयो, तब चाहिँ त्यो दुई भाग पारिसकेपछि अनि जब त्यो समुद्रलाई पार गरेर चाहिँ उनीहरू चाहिँ मरुभूमिमा उनीहरू चाहिँ पुगे। अनि तब चाहिँ इस्राएलीहरूलाई चाहिँ जब परमेश्वरले त्यो समुद्रदेखि पार गर्नुभयो, अनि तब पछि त्यही मिश्री सेनाहरूले पनि त्यो समुद्रबाट हिँडिरहेको क्रममा चाहिँ परमेश्वरले चाहिँ इस्राएलीहरूले जब समुद्रलाई पार गरेर चाहिँ गइसकेका थिए, त्यो समयमा परमेश्वरले चाहिँ त्यो समुद्रलाई चाहिँ उहाँले चाहिँ पनि त्यो दुई भाग पाएको पानीलाई जोडेर चाहिँ फेरि पनि ती समुद्रमा यात्रा गरिरहेका ती मिश्री सेनाहरूलाई चाहिँ नष्ट गरेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यो जब त्यो कुरालाई देखे इस्राएलीहरूले, अनि तब चाहिँ परमेश्वरको कार्यको लागि चाहिँ उनीहरूले परमेश्वरलाई प्रशंसा गरेको अनि परमेश्वरको महिमा गरेको कुरा पाउँदछौँ। अनि त्यस्तै उहाँले हामी देख्दछौँ, जब पानी माग्दाखेरि चट्याङद्वारा चाहिँ उहाँले जब पानी निकाल्नुभयो, पानी पियाउनु भयो, अनि जब परमेश्वरले होइन स्वर्गीय मन्ना खुवाउनु भयो, अनि बट्टी चराको मासु खुवाउनु भयो, ती आश्चर्य कामलाई देख्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको महिमा अनि प्रशंसा गरेको कुरा पाउँदछौँ। किनभने उनीहरू चाहिँ परमेश्वर सँगसँगै चाहिँ हिँडिरहेका थिए। तर प्रिय, जो जो व्यक्तिहरू परमेश्वरसँग हिँडिरहनु भएको थियो, तर हामी देख्दछौँ त्यो हिँड्ने कदममा चाहिँ दुईजना व्यक्तिले चाहिँ परमेश्वरसँग हिँड्ने मात्र होइन, तर पूर्ण रूपले नै परमेश्वरलाई पछ्याएको कुरा पनि पाउँदछौँ। इस्राएलीहरू सबैजना परमेश्वर सँगसँगै के गर्नुभएको थियो? हिँडिरहनु भएको थियो। तर ती इस्राएलको बिचमा दुईजना व्यक्तिको हामी नाम पाउँदछौँ, जो चाहिँ यहोशू र कालेब। यहोशू र कालेबले चाहिँ पूर्ण रूपले नै परमेश्वरलाई पछ्याएको कुरा पाउँदछौँ। अनि यहोशू र कालेबले चाहिँ परमेश्वरलाई पूर्ण रूपले नै पछ्याएको कारणले गर्दा उनीहरू चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाएको छ। परमेश्वरको इच्छा चाहिँ के थियो भनेपछि हामी पाउँदछौँ, अब्राहम, इसहाक अनि याकुबसँग जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीहरूलाई कनान देशमा चाहिँ पुर्याउने छु, जहाँ दुध र मह बग्ने देश हो। अनि त्यहाँसम्म लानको लागि चाहिँ परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशदेखि चाहिँ यात्रा गर्न आउनुभएको थियो। कनान देशसम्म दुध र मह बग्ने देशसम्म पुर्याउने चाहिँ उहाँको चाहिँ त्यो चाहिँ एउटा होइन प्रतिज्ञा थियो। परमेश्वरको प्रतिज्ञा थियो कि इस्राएलीहरूलाई मिश्र देशदेखि चाहिँ यात्रा गराएर चाहिँ कनान देशसम्म पुर्याउने प्रतिज्ञाको देशमा चाहिँ उनीहरूलाई पुर्याउने चाहिँ परमेश्वरको चाहिँ प्रतिज्ञा थियो। त त्यो प्रतिज्ञा इस्राएलीहरूले पाए तापनि, परमेश्वर सँगसँगै ती इस्राएलीहरू हिँडे तापनि, त पूर्ण रूपले नै परमेश्वरलाई नपछ्याउने व्यक्तिहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा चाहिँ पुग्न नपाएको कुरा पाउँदछौँ। त्यस कारणले गर्दा प्रिय, तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्नु मात्र होइन, उहाँसँग हिँड्नु मात्र होइन, तर पूर्ण रूपले नै उहाँलाई पछ्याउनको लागि चाहिँ तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। के तपाईँ आशिष पाउन चाहनुहुन्छ? के तपाईँले परमेश्वरले तपाईँसँग तपाईँलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको त्यो पवित्र बाइबलमा उहाँले बोल्नुभएको प्रतिज्ञाका वचनहरू तपाईँको जीवनमा पुरा भएको चाहनुहुन्छ? त्यो चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग सँगसँगै हिँड्नु मात्र होइन, तर पूर्ण रूपले यहोशू र कालेबले चाहिँ पछ्याउनु पनि आवश्यक छ। धेरै मानिसले हामी देख्दछौँ कि परमेश्वरसँग हिँड्न चाहन्छ अनि हिँडिरहेको पनि हुन्छ, तर पूर्ण रूपले उहाँलाई पछ्याउन नसकेको कारणले गर्दा उसले पाउने आशिष चाहिँ वञ्चित भइरहेको कुरा, त्यो आशिषदेखि आफैले टाढा अलग गरिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यस कारणले गर्दा एक दिन परमेश्वर मसँग बोल्नुभयो। अनि परमेश्वरले सधैँ मलाई मेरो आत्मामा उहाँले गवाही दिइरहनुहुन्छ कि तैँले चाहिँ एउटा कुरा रोज्नुपर्छ कि संसार कि मलाई भनेर उहाँ बताउनुहुन्छ। अनि यो कुरा चाहिँ मेरो लागि मात्र होइन, तपाईँको लागि पनि हो। तपाईँले सुन्नुभयो, परमेश्वरले मलाई बारम्बार भन्नुहुन्छ, मेरो आत्मामा उहाँले गवाही दिइरहनुहुन्छ कि तैँले संसारलाई चुन्नु पर्यो कि चाहिँ मलाई चुन्नु पर्यो। उहाँले बारम्बार भन्ने गर्नुहुन्छ कि उहाँ, अनि त्यस कारणले गर्दा अनि उहाँले मलाई यो कुरालाई बताउनु भयो कि परमेश्वरले हरेक मानिसलाई उहाँले चाहिँ उहाँसँग सँगसँगै हिँड्नको लागि चाहिँ बोलाउनु भएको छ। प्रिय, तपाईँलाई येशू ख्रिस्टले तपाईँ उहाँ सँगसँगै हिँड्नको लागि चाहिँ तपाईँलाई बोलाउनु भएको छ। अनि मलाई पनि म सँगसँगै हिँड्नको लागि चाहिँ उहाँले मलाई बोलाउनु भएको छ।
उहाँ सँगसँगै जिउनको लागि। अनि त्यो कुरा जब उहाँले मलाई भन्नुभयो, जब त्यो कुरा मेरो आत्मामा उहाँ बोल्नुभयो, तब चाहिँ मैले त्यो कुरालाई मनन गरिरहेको थियो, त्यो कुरालाई सोचिरहेको थिएँ, उहाँसँग हिँड्ने कुरालाई। अनि ती समयमा चाहिँ मलाई उहाँले इस्राएलीको जीवनलाई पनि मलाई देखाउनु भयो। अनि इस्राएलीहरू चाहिँ परमेश्वर सँगसँगै हिँडिरहेका थिए, परमेश्वर सँगसँगै उनीहरूसँग चाहिँ परमेश्वर हिँडिरहनु भएको थियो, परमेश्वर उनीहरूसँग सँगसँगै हिँडिरहनु भएको थियो। तर इस्राएलीहरू चाहिँ परमेश्वर उनीहरू सँगसँगै हिँडिरहेको कदममा पनि तर उनीहरू चाहिँ परमेश्वरसँग चाहिँ हिँड्न सकिरहेको थिएन। आज तपाईँ हामी सबै मानिसलाई थाहा छ येशू ख्रीष्ट हामी सँगसँगै हिँडिरहनु भएको छ भन्ने कुरा। तर दुःखको कुरा चाहिँ येशू ख्रीष्ट तपाईँ म सँगसँगै हिँडिरहे तापनि तर हामी चाहिँ उहाँसँग हिँडिरहन सकिरहेको हुँदैनौँ। परमेश्वर तपाईँ र मसँग हिँडिरहनु भएको छ, यो साँचो, यो चाहिँ सत्य हो, वास्तविक कुरा हो। तर तपाईँ र म चाहिँ उहाँसँग त्यो दिनदेखि हिँड्न सुरु गर्दछौँ जब हामीले उहाँले बोल्नुभएको वचनलाई चाहिँ हाम्रो व्यवहारिक जीवनमा हामी अभ्यास गरेर त्यो व्यवहारिक जीवनमा जिउन थाल्दछौँ, तब मात्र चाहिँ तपाईँ र म पनि उहाँसँग हिँड्न थाल्दछौँ। इस्राएलीहरू परमेश्वर सँगसँगै हिँडिरहेका थिए, तर परमेश्वर उनीहरूसँग हिँडिरहनु भएको थियो। तर उनीहरूसँग परमेश्वर हिँड्दा हिँड्दै पनि तर उनीहरू चाहिँ परमेश्वरसँग हिँड्न सकेनन्। तर योशू र कालेबले चाहिँ तपाईँ र मैले वचनलाई हेऱ्यौँ भने इस्राएलीहरूसँग परमेश्वर मिश्र देशदेखि कनान देश पुर्याउनुको लागि सँगसँगै हिँड्नुभयो, तर इस्राएलीहरू चाहिँ परमेश्वर सँगसँगै हिँड्न सकिरहेका थिएनन्। तर योशू र कालेबले चाहिँ परमेश्वरलाई पूर्ण रूपले पछ्याएको कारणले गर्दा उनीहरू परमेश्वरसँग हिँड्न सकिरहेका थिए। जब उनीहरू परमेश्वरसँग हिँड्न सके अनि उनीहरू चाहिँ पूर्ण रूपले परमेश्वरलाई पछ्याएको कारणले गर्दा प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाए। आज प्रिय ख्रीष्ट येशूले तपाईँ र मलाई उहाँ सँगसँगै हिँड्नको लागि बोलाउनु भएको छ। यो संसारदेखि तपाईँ र मलाई अलग गर्नुभएको छ, यो संसारदेखि चुन्नु भएको छ अनि प्रतिज्ञाको देशमा जहाँ अनन्तको देशमा चाहिँ पुर्याउनको लागि चाहिँ उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। आज यदि तपाईँ र म परमेश्वरसँग हिँडिरहेका छैनौँ भने उहाँ तपाईँ र मसँग हिँड्दा हिँड्दै पनि तर तपाईँ र म उहाँसँग हिँड्न सकिरहेको छैनौँ भने पूर्ण रूपले उहाँलाई पछ्याएर हिँड्नु चाहिँ आवश्यक छ। जब तपाईँ र मैले उहाँलाई पूर्ण रूपले पछ्याउँदछौँ अनि बल्ल तपाईँ र म चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाउनेछौँ, जहाँ चाहिँ अनन्तको देश उहाँले हामीलाई स्वर्गीय देशमा चाहिँ लाने प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञाको देशमा पुग्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ उहाँलाई पूर्ण रूपले चाहिँ पछ्याउनु चाहिँ आवश्यक छ। अनि त्यस कारणले गर्दा तपाईँ र मैले वचनलाई हेऱ्यौँ भने है, गन्ती 14 अध्यायको हामीले 24 र 30 हेऱ्यौँ भने त्यहाँ चाहिँ के कुरा लेखिएको छ भनेपछि योशू र कालेबले चाहिँ हैन परमेश्वरलाई चाहिँ पछ्याएको कुरा हामी पाउँदछौँ। गन्तीको 32 अध्यायको 11 र 12 के कुरा लेखिएको छ भनेपछि इस्राएलीहरूले परमेश्वरलाई पूर्ण रूपले पछ्याउन सकेनन्, त्यस कारणले गर्दा 20 वर्षदेखि माथिका चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाएनन्, उनीहरू चाहिँ मरुभूमिमै नष्ट हुनु पर्यो। तर योशू र कालेबले चाहिँ परमेश्वरलाई पूर्ण रूपले पछ्याएको कारणले गर्दा उनीहरू चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाएको कुरा चाहिँ पाउँदछौँ। अनि आज तपाईँ र मेरो लागि यो वचन छ कि आज तपाईँ र मैले परमेश्वरलाई कसरी पछ्याइरहेका छौँ। यदि परमेश्वरलाई तपाईँ र मैले पूर्ण रूपले पछ्याइरहेका छौँ भने अवश्य नै एक दिन उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ कि अनन्तको देशमा, अनन्तको स्वर्गीय सहरमा तपाईँ र मलाई लाने उहाँको प्रतिज्ञा छ, त्यो देशमा तपाईँ र मलाई बसाउने उहाँको प्रतिज्ञा छ, त्यो प्रतिज्ञामा चाहिँ तपाईँ र म पुग्न पाउनेछौँ। तर यदि तपाईँ र मैले उहाँलाई पूर्ण रूपले पछ्याउन सकिरहेको छैनौँ भने चाहिँ सायद तपाईँ र म इस्राएलीहरू जस्तै यस संसारमा नाश हुन सक्छौँ। किनभने पूर्ण रूपले पछ्यायो भने चाहिँ के हुन्छ, आज्ञाकारिता हुन्छ अनि उहाँकै बाटो हेर्न सक्छौँ, उहाँ नआउँदासम्म उहाँलाई पर्खिरहन सक्छौँ। तर पूर्ण रूपले पछ्याएनौँ भने चाहिँ हामी ती कुरादेखि टाढा टाढा हुँदै जान सक्छौँ। जसरी हामी देख्दछौँ इस्राएलीहरूले परमेश्वरलाई पूर्ण रूपले नपछ्याएको कारणले गर्दा अरू देवताहरू होइन, सुनको बाछा बनाएर त्यो मूर्तिलाई देवता मानेर परमेश्वर मानेर पुजेको कुरा पाउँदछौँ, किनभने तिनीहरूले पूर्ण रूपले नपछ्याएको कारणले गर्दा। त्यस्तै तपाईँ र मैले पनि यदि उहाँलाई पूर्ण रूपले पछ्याउन सकिरहेको छैन भने पछि हाम्रो हालत पनि त्यस्तै हुनसक्छ। त्यसमा त्यो नआओस् भनेर, त्यो नहोस् भनेर चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई पूर्ण रूपले पछ्याउनु आवश्यक छ।
परमेश्वरका सन्देशहरू चाहिँ तपाईहरुको बीचमा चाहिँ हामी लिइरहेका छौँ। अनि ती वचनहरू हेर्नको लागि अनि ती वचनहरूलाई हेरेर अनि सुनेर आशिषित हुन चाहिँ हजुर सँगसँगै आफ्ना परिवारहरू, आफ्ना साथीभाइहरू अनि इष्टमित्रहरू सबैजना आशिष भएको चाहनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर अनि गरिदिनु होला। अनि यस युट्युब च्यानललाई अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, फेरि पनि सबैलाई जय मसीह।